हालेलुया। प्रभुलाई महिमा होस्। धन्यवाद। सबैजना सन्चै हुनुहुन्छ? आमेन। अब प्रभुको वचन सुन्नको निम्ति तयार हुनुहुन्छ? हालेलुया। सबैजना तयार हुनुहुन्छ? आज त म त नयाँ नयाँ मान्छेहरू पनि देख्दैछु त हौ। हाम्रो छोरी ज्वाइँलाई ठुलो ताली लगाएर स्वागत गरौँ है। धन्यवाद। तपाईँहरू आइआरसी मण्डलीमा धेरै नयाँ पनि हुनुहुन्न, कोही कोही बेला आउनुहुन्छ पाहुनाको रूपमा, तर हामीले फ्यामिलीको रूपमा लिन्छौँ है। यो मेरो भनाइ होइन, यो परमेश्वरको वचनबाटै हो। जे पनि गर्छौँ साधारण गर्छौँ, साधारण कुरो पनि हामीले दिलो ज्यानले गर्ने गरौँ। हालेलुया। अब म प्रभुको दिन, अब प्रभुको दोस्रो आगमनको बारेमा म तपाईँहरूको माझमा भन्न गइरहेको छु है। तपाईँहरूले राम्रोसँगले सुन्नुहोस्, प्रभुले तपाईँहरूलाई सहायता गरून्। अब यो अन्तिमको दिनको समय सुन्नुहोस् है। जब जब प्रभु येशू ख्रिस्ट शरीरमा हुनुहुन्थ्यो र उहाँ आफ्नो चेलाहरूसँग हुनुहुन्थ्यो, त्यो समयमा चाहिँ चेलाहरूलाई केही कुरोको पनि फिक्री थिएन। धेरै प्रकारको उनीहरूलाई टेम्पटेसन अथवा परीक्षाहरू पनि आउँदैन थियो, किनभने आफ्नो रब्बी, आफ्नो प्रभु जसलाई उहाँहरूले विश्वास गर्नुभएको थियो, उहाँ चाहिँ सँगसँगै शरीरमा सँगै हुनुहुन्थ्यो। तर सम्पूर्ण कठिनाई, सबै प्रकारको त्यो टेम्पटेसन, सतावटहरू चाहिँ येशू ख्रिस्टलाई आयो त्यो समयमा है। सबै प्रकारको सतावटहरू बेसी चाहिँ कसलाई आयो? येशू ख्रिस्टलाई आयो। तर प्रभु येशू ख्रिस्ट जब क्रुसमा जानुभयो, सबै जातिको निम्ति एकैचोटि त्यो श्रापित क्रुसमा जब बलिदान हुनुभयो, अनि उहाँ चाहिँ मर्नुभयो, अनि गाडिनुभयो, 3 दिन पछाडि फेरि बौरी उठ्नुभयो, अनि उहाँ फेरि केही समयसम्म आफ्नो चेलाहरूसँग रहेर फेरि स्वर्ग जानुभयो, स्वर्ग उचालिनुभयो है। प्रभु येशू ख्रिस्ट स्वर्ग जानुको लागि फेरि मर्नु परेन, उहाँ स्वर्ग जानुभयो, उचालिनुभयो। करिब 500 मानिसहरूले स्वर्ग उचालिएको जानुभएको मानिसहरूले देखेका थिए है, अन्तिमको दिनको समयको बारेमा। तर म त्यो सबै जति पढेको छु त्यो टाकटुके आज म पोख्न सक्दिनँ, यसलाई धेरै समय लाग्छ। तर म जे भन्दछु तपाईँहरूले ध्यानसँगले सुन्नुहोस्, त्यसले तपाईँलाई सहायता गर्नेछ। स्क्याटोलोजीमा के के पर्छ त? फाइनल जजमेन्ट, न्याय, अन्तिमको न्याय जो प्रभु येशू ख्रिस्टले गर्नुहुन्छ, परमेश्वरले गर्नुहुन्छ। अनि इटर्नल पनिसमेन्ट फर अनबिलिभर्स, अनि जो विश्वासी छैनन् उनीहरूको निम्ति सदाकालको निम्ति है यातना, सतावट, सधैँको निम्ति नरक। अनि जसले प्रभु येशू ख्रिस्टलाई विश्वास गर्छन् उनीहरूको निम्ति अनन्तदेखि अनन्तकालसम्मको निम्ति रिवार्ड। त्यो चाहिँ फेरि नयाँ स्वर्ग र नयाँ संसारमा है प्रभुलाई विश्वास गर्ने मानिसहरू फेरि राज्य गर्नेछन् प्रभुसँग। प्रभु येशू ख्रिस्टको दोस्रो आगमनको बारेमा मैले अलिअलि अलिअलि भन्दै गएको छु। प्रभु साँच्चै आउनुहुन्छ। आज 2018 साल भइसक्यो। सबैजना प्रभुको आगमनको निम्ति यो संसारले नै पर्खिरहेको छ, एकदमै इच्छा गरिरहेको छ दोस्रो आगमनको निम्ति। प्रभु येशू ख्रिस्ट जब दोस्रो चोटि आउनुहुन्छ, उहाँ बचाउनलाई होइन, बाँचेकाहरूलाई लिन आउनुहुन्छ, बचाइएकाहरूलाई लिन आउनुहुन्छ। त्यति बेला फेरि बलि हुन आउनुहुन्न, तर हुकुमको गर्जनसहित स्वर्गदूतसँग तुरैको आवाजमा बादलको सवारीमा लिन आउनुहुन्छ। मत्ती 24:44 पदले यसो भन्दछ, उहाँ आफैले बोल्नु भएको शक्तिशाली वचन सुन्नुहोस् है राम्रोसँगले। यसकारण तिमीहरू पनि तयार रहो, किनकि मानिसको पुत्र तिमीहरूले नचिताएको बेलामा आउनेछ। यूहन्ना 14:3 पदले भन्दछ, अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार गरेपछि म फेरि आउनेछु। यहाँ हेर्नुहोस् है, फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु। किन आउनुहुन्छ? उहाँसँग लैजानको निम्ति। र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। यूहन्ना 14:3 पदले म फेरि आउनेछु तिमीहरूलाई लैजानको निम्ति। मत्ती 24:44 पदले के भन्छ? तयार रहो, मानिसको पुत्र तिमीहरूले नचिताएको बेलामा आउनेछ। अब प्रेरितको किताब 1:11 के भन्छ? तिनीहरूले भने, गलीलका मानिस हो, तिमीहरू किन आकाशतिर हेर्दै उभिरहेका छौ? यही यीशु जो तिमीहरूबाट स्वर्गमा लगिनु भयो, अहिले जसरी तिमीहरूले उहाँलाई स्वर्गमा जानुभएको देख्यौ, त्यसरी नै उहाँ फेरि आउनुहुनेछ। यो चाहिँ स्वर्गदूतहरूले भनेको। जब येशू ख्रिस्ट स्वर्गमा उचालिनु हुँदै थियो अनि मानिसहरू एक टक लगाएर येशूलाई हेरिरहेको थिए, करिब 500 जना मानिसहरूले त्यत्तिकै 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 स्वर्ग माथि आकाशमा जाँदा जाँदै जाँदा जाँदै येशू ख्रिस्ट बिलाउनु भयो, बिलाउनु भयो। टाढो पुगेपछि जे पनि हराउँछ नि, होइन? बिलाउनु भयो। त्यति बेला स्वर्गदूतहरू ती मानिसहरूको ठाउँमा आएर तिनीहरूलाई भन्दछन्, तिमीहरू किन आकाशतिर हेर्दै उभिरहेका छौ? यही यीशु जो तिमीहरूबाट स्वर्गमा लगिनु भयो, अहिले जसरी तिमीहरूले उहाँलाई स्वर्गमा जानुभएको देख्यौ, त्यसरी नै उहाँ फेरि आउनुहुनेछ। त्यति बेला त 500 मानिसहरूले मात्रै देखे, आउँदाखेरि त संसारको सबै जातिको मानिसले देख्नेछन्। म अहिले पदहरू मात्रै पढ्दैछु, तर म विशेष वचन म बोल्नै छ मैले। पहिलो थिसलोनिकीको किताब 4:16 पदले, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीको स्वरसित स्वर्गबाट ओर्लनु हुनेछ र ख्रिस्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्। यहाँ सुन्नुहोस्, थिसलोनिकीको किताबले, पावलले पहिलो थिसलोनिकीको किताबमा लेख्छन्, उनीहरू एकदमै सतावटमा परेको अवस्थामा हो, उनीहरूलाई एकदमै सान्त्वनाको खाँचो थियो। तिमीहरू यत्तिकै रहँदैनौ, एक दिन येशू ख्रिस्ट आउनुहुन्छ। त्यही पनि कसरी आउनुहुन्छ? मामुली प्रकारले होइन मेरो प्रिय दाजुभाइ दिदीबहिनी हो। त्यो संसारको त्यो है उयो प्राइम मिनिस्टर आएको, राजा आएको जस्तो गरेर होइन, तर हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीको स्वरसित स्वर्गबाट ओर्लन हुनेछ र ख्रिस्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्। है, ख्रिस्टमा मरेकाहरू भनेको चाहिँ सुति गएकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्। हिब्रू 9:28 पदले, त्यसरी ख्रिस्ट पनि धेरैजनाका पाप बोक्नलाई एकैपल्ट बलि हुनुभयो र उहाँ दोस्रो पल्ट देखा पर्नुहुनेछ, पाप बोक्नका निम्ति होइन, तर उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूका उद्धारको निम्ति। पहिला चाहिँ पाप उठाइ लैजानको निम्ति आउनुभएको थियो, पाप बोक्नको निम्ति आउनुभएको थियो। अब पाप बोक्न होइन, तर उत्सुकतापूर्वक, तपाईँ र म उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गरेर पर्खेर बसिरहेका छौँ। हिब्रूको किताबमा त्यसरी लेखेको छ है। हिब्रूको किताब आजसम्म कसले लेखेको त्यो एकदमै एप्रोप्रिएट को हो लेखक थाहा छैन है। कसै कसैले पावल भन्न खोज्छन्, कसैले को भन्छन्, तर जो पनि भए पनि हिब्रूको किताब परमेश्वरको है प्रेरणाद्वारा लेखिएको। अब याकुब 5:8 पदले, तिमीहरूले पनि धैर्य धारण गर, आफ्नो हृदयलाई स्थिर गराऊ, किनकि प्रभुको आगमन नजिकै छ। प्रभु आउँदै हुनुहुन्छ, धेरै टाढो छैन। दोस्रो पत्रुस, मैले धेरै कुरा भन्दैछु है, दोस्रो पत्रुस 3:10 पदले, तर प्रभुको दिन त चोर जस्तै गरी झट्टै आउनेछ, जसमा आकाश चाहिँ ठुलो आवाज बिति जानेछ।
तत्त्वहरू आगोको रापले पग्लिनेछन् र पृथ्वी र त्यसमा भएका सबै थोक भस्म हुनेछ। प्रभु येशू ख्रीष्टको आगमनको कुरा गर्दैछु है म। पहिलो यूहन्ना 3:2 पद, प्रिय हो, अहिले हामी परमेश्वरका सन्तान हौँ र हामी के हौँला सो अहिलेसम्म प्रकट भएको छैन। यति जान्दछौँ कि जब उहाँ प्रकट हुनुहुन्छ तब हामी उहाँ जस्तै हुनेछौँ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामीलाई त्यस्तै देख्नेछौँ। यहाँ सुन्नुहोस्, हामी जस्तो हुनुपर्छ अहिलेसम्म हामीमा प्रकट भएको छैन, तर जब उहाँ आउनुहुन्छ र जब उहाँ जस्तो हुनुहुन्छ हामीलाई पनि परमेश्वरले त्यस्तै, येशूले त्यस्तै बनाउनुहुन्छ। उहाँ महिमित हुनुहुन्छ, हामीलाई पनि महिमित बनाउनुहुन्छ। अहिले हामी पार्थिव शरीरमा छौँ, तर एक दिन हामी महिमित शरीरमा परिणत हुनेछौँ। अब प्रकाश 22:20 पदले भन्छ, यी कुराको गवाही दिनेले भन्नुहुन्छ, निश्चय म चाँडै आउँदैछु, आमेन, आउनुहोस् हे प्रभु येशू। येशू ख्रीष्टले यूहन्नालाई पत्मोस टापुमा दिएको दर्शनमा उहाँले भन्नुहुँदैछ, निश्चय म चाँडै आउँदैछु। अनि यूहन्नाले भन्छ, आमेन, आउनुहोस् हे प्रभु। हामी दोस्रो आगमनको प्रतीक्षा गर्दछौँ। फिलिपी 3:21 पदले उहाँले जुन शक्तिद्वारा सबै कुरालाई उहाँको अधीनमा ल्याउन सक्नुहुन्छ, हाम्रो हीन शरीरलाई आफ्नै महिमाको शरीर जस्तै हुनलाई परिवर्तन गरिदिनुहुनेछ। हामी पार्थिव शरीरबाट, घिनलाग्दो शरीरबाट, कहिले पापबाट नहट्ने शरीरबाट महिमाको शरीरमा हामी परिणत हुनेछौँ, चेन्ज हुनेछौँ। अब यहाँ सुन्नुहोस्, पहिलो कोरिन्थी 16:22 पदले भन्छ, अभिवादन लेख्दैछु, कसैले प्रभुलाई प्रेम गर्दैन भने त्यो श्रापित होस्, हे प्रभु आउनुहोस्। आरामिक भाषामा मारानाथा भन्छ, आउनुहोस् हे येशू, आउनुहोस् हे येशू। मारानाथा भन्छ होइन, मारानाथा आउनुहोस्, मारानाथा, मारानाथा। आरामिक भाषामा यो एउटा आउनुहोस् भनेको कसले भन्दैछ? पावलले। यहाँ बाइबल धर्मशास्त्रमा मैले अहिलेसम्म भेटाएको चाहिँ दुईजना व्यक्तिले आउनुहोस् भनेर भनेको छ। कसले? एउटा यूहन्नाले, म चाँडै आउँदैछु भनेर येशूले जब उनलाई दर्शनमा दिन्छन् तब आमेन आउनुहोस् यूहन्नाले भन्छ। अनि यहाँनिर कसले भन्छ? पावलले। पहिलो कोरिन्थी कोर्दाखेरि है, अभिवादन लेख्दै गर्दाखेरि अन्तिममा आरामिक भाषामा उसले भन्दछ मारानाथा। मारानाथा भनेको के अरे? आउनुहोस्। कुन भाषामा? आरामिक भाषामा। हाम्रो नेपाली भाषामा, नेपाली बाइबलमा पाइँदैन त्यो। तपाईँहरू कतिजनाले NASB पढ्नुहुन्छ भने त्यसमा पाउँछ मारानाथा भन्ने शब्द। के तपाईँ र मैले साँच्चै नै उत्सुकतापूर्वक ख्रीष्टलाई, उहाँको आगमनलाई हामी पर्खिरहेका छौँ? धेरै इसाईहरू जब येशू ख्रीष्ट आउनुहुन्छ त्यो अवस्थामा आफ्नो आफ्नो इच्छामा हिँडिरहेको, आफ्नो आफ्नो आफ्नै तरिकामा जिरहेको, मोजमस्तामा एकदमै घिनलाग्दो जीवन जिरहेको अवस्थामा ख्रीष्ट आउँदाखेरि त्यस्तो अवस्थामा धेरै मानिसहरू हुनेछन्। यहाँ सुन्नुहोस्, म तपाईँलाई एउटा यथार्थ कुरा गर्छु। प्रभु येशू ख्रीष्टको सुसमाचार चाहिँ संसारमा 99%, 100 जनामा 99, 99 वटाले सुनिसकेका छन्। 100 जनामा कतिजनाले सुनिसकेका छन्? 99। सबै संसारको जाति, सबै मानिसहरू मध्येमा 100 जनामा 99ले सुनिसकेको छ। सायद 1%ले मात्रै सुनेको छैन होला, अथवा 2%ले सुनेको छैन होला। त्यसकै निम्ति प्रभु ढिला गर्दै हुनुहुन्छ। तर त्यसमा लाइक 40%, 40%ले ख्रिस्टलाई के गर्यो? ग्रहण गर्यो। त्यसमा पनि 40% नै सेवा हिँड्छ, प्रभुलाई प्रेम गर्ने मान्छे हुँदैन। त्यसमा पनि सेवाकाईमा हिँड्ने, प्रार्थना गर्ने, बाइबल पढ्ने 5% मात्रै हुन्छ। तर प्रभुको डर राख्ने चाहिँ अहिले सारा दुनियाँमा 100वटा मानिसहरू मध्येमा 2जना मानिस मात्रै भेट्न सकिन्छ, 3जना मानिस मात्रै भेट्न सकिन्छ। सुन्दै हुनुहुन्छ तपाईँ? केही प्रतिशत चाहिँ प्रभुलाई माया गरेको जस्तै हुन्छ, सबैले देखिन्छ, मण्डली आउँछ, बाइबल पढ्छ है, ह्यान गर्छ त्यान गर्छ, तर भित्रीबाट प्रेम गर्ने व्यक्तित्वहरू चाहिँ 2जना 3जना मात्रै छ 100जनामा। तर एक दिन प्रभु चाँडै आउनुहुन्छ, मण्डलीलाई लिन आउनुहुन्छ। मण्डली, तपाईँ भ्रममा नपर्नुहोस्। यदि तपाईँले प्रभुलाई चिन्नु भएको छैन, प्रभुलाई ख्याल ठट्टा गर्नुभएको छ भनेदेखि म यहाँ यो ठाउँबाट सिधा बोल्न चाहन्छु, तपाईँ प्रभुसँग जानुहुन्न। प्रभु आएको दिन तपाईँ छोडिनुहुनेछ। म अहिले तपाईँलाई भन्छु, यो मण्डली भ्रममा नपर्नुहोस्। मैले प्रभुलाई येशू ख्रीष्टलाई मैले ग्रहण गरेको छु, यति भए म स्वर्ग जान्छु। भ्रममा नपर्नुहोस्, त्यतिले काफी हुँदैन। परमेश्वरले भन्नुहुन्छ, परमेश्वरलाई चाहिँ कसरी प्रेम गर्ने अरे? सारा हृदयले, सारा प्राणले, सारा समझले, सारा शक्तिले। कान खोल्नुहोस् मण्डली, मलाई हेर्नुहोस्। यो मैले मामुली कुरा बोलेको होइन। भोलिको दिन अहिले प्रभु येशू ख्रीष्ट यो ठाउँमा उहाँको दोस्रो आगमन भयो भने हामी मध्येमा धेरैजना छोडिन्छौँ, धेरैजना छोडिन्छौँ। मेरो परिवारमा धेरै छोडिने सम्भावना छ, मण्डलीमा धेरै छोडिने सम्भावना छ। ध्यानसँगले सुन्नुहोस्, जब प्रभुको वचन प्रचार हुँदैछ यो ठिक ठाउँमा छरिएको होस्। म तपाईँहरूलाई एकदमै तपाईँ चाहिँ प्रभु पाउने बित्तिकै स्वर्गको नागरिक म भन्न चाहन्न। तपाईँले प्रभुलाई कसरी प्रेम गर्नुभएको छ, कस्तो प्रकारले प्रेम गर्नुभएको छ, त्यसमै भर पर्छ। तर धेरै मानिसहरू खाइरहेको छन्, हिँडिरहेको छन्, तमास गरिरहेको छन्, सेवामा बात मारिरहेका छन्, है, हाँसिरहेका छन्, प्रार्थना छैन। मान्छे यहाँ छ, मन चाहिँ कहाँ छ? त्यस्तै अवस्थामा प्रभु आइपुग्नुहुन्छ। म त्यसको बारेमा तपाईँलाई छर्लङ्ग भन्न चाहन्छु। आज तपाईँहरू चुपो लागेर बस्नुहोस्, सुन्नुहोस्, यसले तपाईँलाई सहायता गर्छ। पहिलो थेसलोनिकी 5:2-3 यसो भन्छ, किनकि तिमीहरू आफै राम्ररी जान्दछौ, प्रभुको दिन त रातमा चोर आए झैँ आउनेछ। नोटिस दिन्छ पहिला चोर आउँदा? दिँदैन। प्रभु येशू ख्रीष्टले पनि कुनै नोटिस दिनुहुन्न, झ्याम्मै आउनुहुन्छ। चोर आए जस्तै, नोटिस छैन। वार्निङहरू हामीले यहीँ देखिरहेका छौँ वरिपरिमा। जब मानिसहरू शान्ति र सुरक्षा भनिरहेका हुन्छन्, तब गर्भवती स्त्रीलाई व्यथा लागे झैँ अचानक तिनीहरूमाथि विनाश आइलाग्छ र तिनीहरू कुनै रीतिले उम्कने छैन। गर्भवती आइमे, एउटा आमा अथवा एउटा बहिनी अथवा एउटा आमा दिदी जो भए पनि यत्रो पेट लिएर अब जन्मिनु आँटेको छ भनेर सबैलाई थाहा छ नि त नि। तर कहिले जन्मिन्छ भनेर थाहा हुन्छ? जन्मिनु आँटेको छ भने सबैलाई थाहा हुन्छ, तर कहिले जन्मिन्छ भनेर थाहा हुन्छ? थाहा हुँदैन। तर उसको पेटलाई यसो हेर्दाखेरि अहो यो त यही महिनामा जन्मिन्छ कि क्या हो, यही हप्ताभित्र पो जन्मिन्छ कि क्या हो जस्तो त हुन्छ। तर कहिले जन्मिन्छ त्यही आमालाई पनि थाहा हुँदैन। कि थाहा हुन्छ हौ? आमाहरूलाई थाहा भयो? तपाईँहरू नानी जन्माउँदाखेरि म भरे बेलुका चाहिँ नानी जन्माउँछु है भनेर थाहा भयो? थाहा छैन। देखिनु चाहिँ देखिन्छ, त्यो जन्मिनै आँटेको छ भनेर थाहा हुन्छ, तर कति बेला जन्मिन्छ थाहा छैन। अनि बिचरा आमा अथवा बहिनी अथवा दिदी राम्रैसँगले अहिले भर्खर के भइरहेको हुन्छ, आमा सासूलाई खुवाएर नानीहरूलाई खुवाइपी गरेर यताउता गरेर भाँडासाँडा माझेर अब थकाइ मार्छु है भनेर थकाइ मार्न बसेपछि त्यति बेला झ्याप्पै रोगले पक्रिन सक्छ, व्यथाले है। अनि त्यो व्यथा चाहिँ नि, अब त्यो व्यथा चाहिँ कस्तो हुन्छ दिदी बहिनीलाई पनि सोध्नुहोस्, म जान्दिनँ। त्यो चाहिँ जिन्दगीमा कहिले पनि नआओस् जस्तो हुन्छ, होइन आमा? हो हो अरे, क्षमा हो। त्यो नानी पाउने व्यथा चाहिँ जिन्दगीमा फेरि नआओस् जस्तो हुन्छ नि, होइन? हो, त्यस्तै हुन्छ है।
सुन्दै हुनुहुन्छ? त्यो आमालाई पनि थाहा हुँदैन कति बेला जन्मिन्छ, झ्वाट्टै आउँछ, व्यथा लाग्छ। अनि भरे व्यथा लागेपछि ए हस्पिटल भन्दै कुदाउँछन्। भरे कोही बेला त व्यथा लागिरहेको हुन्छ, पेट दुखिरहेको हुन्छ, सुई लाउँछ, के गर्छ हुँदैन, भरे कोही कोही बेला त फर्काइन्छ, अहिले अलिक टाइम भएको छैन, जाऊ घरमा, फर्काइन्छ। प्रभु येशू ख्रीष्टको आगमन चाहिँ यस्तो हुनेछ। एकदमै प्रभुलाई प्रेम नगर्ने मानिसहरू चाहिँ त्यति बेला चाहिँ ला ढिलो भयो नि, ढिलो भयो, अब के गर्नु, पुरै आत्तिन्छन् त्यति बेला। तर केही नापिँदैन, जतिसुकै आत्तिए पनि नापिँदैन। मर्न आँटेको मान्छेलाई दबाई खुवाउँदा जाति हुन्छ? जाति हुँदैन। प्रभु येशू ख्रीष्टको दोस्रो आगमन चाहिँ कसरी अरे? मानिसलाई मुक्ति दिन, उद्धार र मुक्ति दिन आएको हो? होइन। बचाउन आएको हो? होइन। उहाँ बचाउन आउनुहुन्छ? यो चाहिँ भ्रममा नपर्नुहोस् है, अब प्रभु आउँदा बचाउन आउनुहुन्न नि। प्रभु आउनुभयो, मैले अलिकति पाप गरेको थिएँ, मलाई क्षमा गर्नुहोस् न, लेट अलरेडी। प्रभु म सिगरेट छोडिहाल्छु नि, म बेविचार अहिले म अबदेखि म पटक्कै गर्दिनँ, अलरेडी लेट। प्रभु म सराप्ने काम त म छोडिदिन्छु नि, अब म गर्दिनँ, प्रभु आइसक्नुभयो, अलरेडी लेट। अघि नै के भयो? ढिलो भइसक्यो। प्रभुको दोस्रो आगमन चाहिँ बुझ्नुहोस्, प्रभुको दोस्रो आगमन चाहिँ सबैले भन्नुहोस् त, बचाउनलाई आउने हो? के को लागि आउने हो? कसलाई लिन आउने हो? प्रभुलाई प्रेम गर्ने प्रभुका छोराछोरीहरूलाई लिन आउने। अब तपाईँ आफै भन्नुहोस्। अब मत्ती 24 पल्टाउँ, भाइले सर मत्ती 24लाई पढिदिनुहोस्। 24को 1देखि नै पढिदिनुहोस्। बरङ त्यही छ, कहाँ छौ? ठुलो आवाजमा सबैले सुन्ने गरी मिठो आवाजमा पढिदिनुहोस्।
मत्ती 24। त्यसपछि येशू मन्दिरबाट निस्केर जान लाग्नुहुँदा उहाँका चेलाहरू उहाँलाई मन्दिरका भवनहरू देखाउन भनी उहाँको नजिक आए। तर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले यी सब देख्छौ होइन त? साँच्चै म तिमीहरूलाई भन्छु, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा रहने छैन, प्रत्येक भत्कारा फालिनेछ। येशू जैतुन डाँडामा बस्नुहुँदा चेलाहरू एकान्तमा उहाँ कहाँ आएर सोधे, हामीलाई भन्नुहोस्, यी कुरा कहिले हुनेछन् र तपाईँको आगमन र यस युगका अन्त्यको चिन्ह के हुनेछ? तब येशूले तिनीहरूलाई जवाफ दिनुभयो, होसियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्, किनभने धेरैजना मेरो नाउँमा म क्रिस्ट हुँ भन्दै आउनेछन् र धेरैलाई बहकाउनेछन्। तिमीहरूले युद्धहरू र युद्धहरूका हल्ला सुन्नेछौ, नघरबराऊ, किनकि यी हुनु आवश्यक नै छन्, तर अन्त्य त त्यति नै बेला हुँदैन। किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछ र ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछन्। तर यी सब त प्रसव वेदनाको सुरु मात्र हो। तब तिनीहरूले तिमीहरूलाई सङ्कटको लागि सुम्पिदिनेछन् र तिमीहरूलाई मार्नेछन् र मेरो नाउँको खातिर सबै जातिहरूले तिमीहरूलाई घृणा गर्नेछन्। तब धेरैजना भड्केर जानेछन् र ठेस खानेछन् र एउटाले अर्कालाई विश्वासघात गरेर सुम्पिदिनेछ र घृणा गर्नेछ। धेरै झुटा अगमवक्ताहरू खडा हुनेछन् र धेरैलाई बहकाउनेछन्। दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ, तर आखिरसम्म स्थिर रहने चाहिँ बचाइनेछ। अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूका लागि गवाहीको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त्य आउनेछ। यसकारण जब तिमीहरूले दानियल अगमवक्ताबाट बोलिएको विनाशकारी घृणित थोक पवित्र स्थानमा खडा भएको देखाउला, पाठकले बुझोस्, तब यहुदियामा हुनेहरू पहाडहरूतिर भागुन्, यहुदियामा हुनेहरू पहाडहरूतिर भागुन्, कौसीमा हुनेहरू आफ्ना घरमा भएका सामान निकाल्नलाई तल नझरुन्, खेतबारीमा हुने आफ्नो खास्टो लिन फर्किन आउन्। हाय गर्भवतीहरू र दुध खुवाउनेहरूलाई ती दिनमा, तर हिउँदमा वा साबतमा तिमीहरू भाग्न नपरोस् भनी प्रार्थना गर। किनकि त्यस बेला यस्तो महासङ्कट हुनेछ जो जगतको सुरुदेखि अहिलेसम्म भएको छैन, न त फेरि कहिले हुनेछ। ती दिन नघटाएका भए कोही मानिस बाँच्न सक्ने थिएन, तर चुनिएकाहरूका निम्ति ती दिन घटाइनेछन्। तब तिमीहरूलाई कसैले हेर क्रिस्ट यहाँ छन् कि त्यहाँ छन् भन्यो भने विश्वास नगर, किनकि झुटा क्रिस्टहरू र झुटा अगमवक्ताहरू खडा हुनेछन् र हुन सके चुनिएकाहरूलाई पनि भड्काउनलाई ठुला ठुला चिन्हहरू र आश्चर्यका कामहरू देखाउनेछन्। याद राख, मैले तिमीहरूलाई अघिबाटै भनिदिएको छु। यदि तिमीहरूले तिमीहरूलाई हेर उनी उजाड स्थानमा छन् भनी भन्छन् भने बाहिर निस्केर नजाऊ, अनि हेर उनी भित्र कोठाहरूमा छन् भने पनि विश्वास नगर। किनकि जसरी बिजुली पूर्वबाट चम्कँदा पश्चिमसम्मै उज्यालो हुन्छ, त्यसरी नै मानिसको पुत्रको आगमन हुनेछ। जहाँ सिनो हुन्छ त्यहाँ गिद्धहरू पनि जम्मा हुन्छन्। ती सङ्कटका दिनको तुरुन्तै पछि सूर्य अँध्यारो हुनेछ र चन्द्रमाले आफ्नो चमक देख्ने छैन र ताराहरू आकाशबाट खस्नेछन् तथा आकाशका शक्तिहरू हल्लाइनेछन्। तब मानिसको पुत्रको चिन्ह आकाशमा देखा पर्नेछ र पृथ्वीका सबै जातिहरू विलाप गर्नेछन् र तिनीहरूले मानिसको पुत्रलाई आकाशमा बादलमा शक्ति र ठुलो महिमा साथ आउँदै गरेको देख्नेछन्। उसले आफ्ना स्वर्गदूतहरूलाई तुरैको ठुलो आवाजको साथ पठाउनेछ र तिनीहरूले आकाशको एक छेउदेखि अर्को छेउसम्म चारै दिशाबाट उसका चुनिएकाहरूलाई भेला गर्नेछन्। तर अन्जिरको रुखबाट एउटा शिक्षा ल्याऊ, जब त्यसका हाँगा कलिला हुन्छन् र रुखले पालुवा फेर्छ, तब ग्रीष्म ऋतु आएछ भनी तिमीहरू थाहा पाउँछौ। त्यसरी नै तिमीहरूले पनि जब यी सबै कुरा भएका देख्नेछौ, तब ऊ नजिकै ढोकामै छ भनी जान। साँच्चै म तिमीहरूलाई भन्दछु कि यी सबै पुरा नहुन्जेल यो पुस्ता बिति जाने छैन। स्वर्ग र पृथ्वी बितेर जानेछ, तर मेरा वचन बितेर जाने छैनन्। तर त्यस दिन र घडीको विषयमा पिता बाहेक कसैले जान्दैन, न त स्वर्गका दूतहरूले न पुत्रले। मानिसको पुत्रको आगमन नोआको दिनहरू जस्तै हुनेछ। किनकि जसरी जल प्रलयभन्दा अगाडि नोआ जहाजभित्र पस्ने दिनसम्म मानिसहरू खाइरहेका, पिइरहेका र विवाहबारी गरिरहेका थिए, अनि जल प्रलय आएर तिनीहरू सबैलाई स्वात्तै बगाएर नलगेसम्म तिनीहरूले थाहा नै पाएनन्। मानिसको पुत्रको आगमन पनि त्यस्तै हुनेछ। त्यस बेला दुईजना खेतबारीमा हुनेछन्, एकजना लगिनेछ, अर्को छोडिनेछ। दुई स्त्रीहरू जाँतो पिँधिरहेका हुनेछन्, एउटी लगिनेछ, अर्की छोडिनेछ। यसकारण जागा रहो, किनकि कुन दिन तिमीहरूको प्रभु आउनेछ सो तिमीहरू जान्दैनौ। तर यो जान कि घरको मालिकले चोर रातको कुन पहरामा आउँछ भनी जानेको भए ऊ जागा रहने थियो र आफ्नो घर फोर्न दिने थिएन। यसकारण तिमीहरू पनि तयार रहो, किनकि मानिसको पुत्र तिमीहरूले नचिताएको बेलामा आउनेछ। विश्वासी र बुद्धिमान नोकर को हो, जसलाई त्यसको मालिकले आफ्नो परिवारका चाकरहरूलाई ठिक ठिक समयमा खाना दियोस् भनी खटाएको हुन्छ? त्यो नोकर धन्य हो जसलाई मालिक आउँदा त्यसै गरिरहेको भेटाउनेछौ। साँच्चै म तिमीहरूलाई भन्दछु, मालिकले त्यसलाई आफ्नो सारा सम्पत्तिमाथि जिम्मेवार नियुक्त गर्नेछ। तर यदि त्यस दुष्ट नोकरले मेरो मालिक बियालो गर्छन् भनी मनमा ठान्यो, आफूसँगै काम गर्ने नोकरलाई पिट्न र मतवालासँग खान र पिउन लाग्यो भने त्यस नोकरको मालिक त्यसले नचिताएको दिन र नजानेको घडीमा आउनेछ। अनि मालिकले त्यसलाई कठोर दण्ड दिनेछ र त्यसलाई पाखण्डीहरूका माझ फालिनेछ, जहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्। आमेन।
आमेन। तपाईँलाई म एउटा भोइस सुनाउन चाहन्छु, तर म भेट्छु कि भेट्दिनँ, माफ गर्नुहोस्। मैले यो तपाईँलाई यो सुनाउनको खातिर चाहिँ के थियो भने आज मण्डली हाँस्न चाहन्छ। आज मण्डलीलाई पास्टरले हँसाएको मन पराउँछ। परमेश्वरको वचनलाई तल र माथि, कहाँको एउटा मान्छे मारेको थियो अरे, त्यसलाई टुक्रै टुक्रा पारेर फ्याँक्यो अरे, अनि त्यो असल जमिनमा परेको चाहिँ धेरै फल फलाएछ अरे, अनि चेलाहरूलाई बटुल्न लगायो अरे, अनि चेलाहरूलाई बटुल्न लगाएर यो अनि सबैलाई बाँड्न लगाएर 12 डाला पो उब्रिएछ अरे। अनि यो कसलाई दिउँ भन्दाखेरि त जकाइ पो बसिरहेछ अरे, ओइ आइज यो आज तेरो घरमा पार्टी छ, यस्तो पनि हुन्छ। तर मण्डली यसै कुरामा हाँस्न चाहन्छ। प्रभु आउने बेला भइसक्यो। जतिजना पास्टरबाट एकदमै हँसाउने कुरा अपेक्षा गर्नुहुन्छ, पास्टरले चाहिँ हँसाउने कुराहरू मात्रै बोल्छ, यहाँ मजाको कुराहरू बोल्छ, हामीलाई सुन्न मन परेको चाख लाग्दो कुराहरू बोल्छ। जतिजनालाई त्यस्तो भित्रबाट छ भने यो चाहिँ गलत चर्च हो त्यो व्यक्तिको लागि। हामी परमेश्वरको वचनलाई एकदमै सिरियस लिन्छौँ, एकदमै सिरियस लिन्छौँ। त्यही कारणले गर्दाखेरि मेरो प्रिय दाजुभाइ दिदीबहिनी हो, धोकामा नपर। परमेश्वरको ठट्टा हुँदैन। जसले जे रोप्दछ त्यसले त्यसैको कटनी गर्छ। अब यहाँ हामी हाँस्न आएको होइन, हामी सुत्न आएको होइन, हामी फेसबुक हेर्न आएको होइन, हामी बात मार्न आएको होइन।
हामी भित्र र बाहिर गर्न आएको होइन, तर आज हामी परमेश्वरको वचन, जीवित वचन सुनेर आशिषित हुन आएको। यहाँनिर जब चेलाहरूले येशू ख्रीष्टलाई सोधे, अलिकति अगाडि येशू ख्रीष्टले के भन्नुभएको थियो भने, तिमीहरूले यो सब देख्छौ होइन त? साँच्चै तिमीहरूलाई भन्छु, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा रहने छैन, प्रत्येक भत्काएर फालिनेछ। मानिसहरूले बुझेनन्, तर कुनै कुनै चेलाहरू, विशेष गरी तीनजनाहरू हुनसक्छ, पत्रुस, यूहन्ना र याकुब हुनसक्छ, येशू ख्रीष्टलाई एकान्तमा गएर सोध्छन्, प्रभु, यो अन्त्यको दिनको चिन्ह के के हुनेछ? तपाईँको आगमनको बारेमा कसरी हामीले जान्नु, कसरी थाहा पाउनु प्रभु, कसरी? सबैभन्दा पहिला फर्स्ट कुरो चाहिँ येशूले के भन्नुभयो थाहा छ? के भन्नुभयो? यिनीहरूले प्रश्न सोद्धाखेरि 4 पदमा हेर्नुहोस् त, होसियार रहो भनेर भनेको छ। सबैभन्दा पहिला के भन्नुभयो? होसियार रहो। मण्डली होसियार बस्नुहोस्। अनि दोस्रो 6 पदमा नघबराओ, 13 पदमा स्थिर रहो, 20 पदमा प्रार्थना गर, 4 पदमा 23 देखि 25 पदसम्म भ्रममा नपर, 42 पदमा जागा रहो, 44 पदमा तयार रहो। यो कुरालाई याद गर्नुहोस्। सबैभन्दा पहिला के भन्नुभयो? होसियार रहो। दोस्रोमा नघबराओ। किन? तेस्रोमा स्थिर रहो। चौथोमा प्रार्थना गर, 20 पदमा भनेको छ। पाँचौँमा 4 पदले भन्छ, 23 देखि 25 पदसम्मले भन्छ भ्रममा नपर। अनि 42 पदमा जागा रहो। अनि 44 पदमा तयार रहो। मैले भन्नु खोजेको प्रभुको वचन हो यो। होसियार रहनु, नघबराउनु, स्थिर रहनु, प्रार्थना गर्नु, भ्रममा नपर्नु, जागा रहनु, तयार रहनु भनेको प्रभुबाट हो, मबाट होइन। किन भनेको होसियार रहो? तपाईँलाई थाहा छ किन हो? किनभने साँचो शिक्षा पाउने ठाउँ भन्दाखेरि पनि हँसाउने ठाउँहरू धेरै छन्, गलत कुराहरू धेरै छन्। परमेश्वर अहिले त मानिसहरू यस्तो यस्तो भएर पनि आउँछन्, म नै ख्रिस्ट हुँ भनेर आउँछन्। अनि कतिजनाले भन्छ उफ पर ख्रिस्ट उता छन्, ख्रिस्ट जाओ भनेर भन्छन्। मान्छे है मण्डली यता र उता कुदिरहेको हुन्छ। तर परमेश्वरको वचनले के भन्छ? होसियार रहो। मण्डली, यो चेलाहरूले प्रश्न गर्दाखेरि चाहिँ पहिलो शब्द प्रभु येशू ख्रिस्टको मुखबाट निस्केको चाहिँ होसियार रहो। किनभने होसियार रहेनौँ भने हामी चुक्छौँ, हामी सकिन्छौँ, हामी नाश हुन्छौँ। होसियार रहो। हाम्रो दैनिक जीवनमा होसियार रहनुपर्छ, हाम्रो दैनिक बोली वचनमा होसियार रहनुपर्छ, हाम्रो दैनिक लय खुवाइमा होसियार रहनुपर्छ, हाम्रो दैनिक हिँडाइमा होसियार रहनुपर्छ। हरेक कुरामा होसियार रहो। मण्डली, मात्रै सेवा आएर हुँदैन, तर प्रभुले तपाईँलाई होसियार रहनको निम्ति भन्नुभएको छ। नघबराओ, डराउनु पर्दैन। संसारमा विपत्तिहरू देखा पर्छ। बाउले छोराको विरुद्ध, छोराले बाउको विरुद्ध, देशले अर्को देशको विरुद्ध, ठाउँ ठाउँमा भुइँचालो गइरहेछ, ह्यान गइरहेछ, त्यो रोग विभिन्न प्रकारको आइरहेको शरीरमा हामीलाई सतावट भइरहेको छ, मारिरहेको छ। तर परमेश्वरको वचनले के भन्छ? नघबराओ। यो अन्तिमको समयमा सबै प्रकारको सतावट साँचो विश्वासीको जीवनमा आउँछ, घरभित्र आउँछ, घर बाहिर आउँछ, मण्डलीभित्र आउँछ। तर परमेश्वरको वचनले के भन्छ? नघबराओ। मेरो प्रिय दाजुभाइ दिदीबहिनी, स्थिर रहो। तर अन्तिम समय स्थिर रहने चाहिँ बचाइनेछ। किन स्थिर रहनु? बचाइनको निम्ति। किन स्थिर रहनु? बचाइनको निम्ति। आज सेवा, अब घरमा गएर अर्कै प्रकारको सेवा चल्दैन। परमेश्वरको वचनले स्थिर रहनको निम्ति भन्नुभएको छ। तपाईँ स्थिर रहनु भएको छ कि छैन? तपाईँको स्थिरता छ कि छैन? विश्वास तपाईँले एक लगाएर येशूलाई हेर्नु भएको छ कि छैन? यदि डुब्दै हुनुहुन्छ भने, अस्तिको हप्ताको वचन अनुसार तपाईँ डुब्दै हुनुहुन्छ भने त्यति बेलै येशूलाई पुकार्नुपर्छ। होइन भने हाम्रो आँखा चाहिँ येशूमा हुनुपर्छ। येशूले के गर्नुहुन्छ? डुब्दै गरेको मानिसलाई हप्काउनुहुन्छ? हप्काउनुहुन्न। उहाँले के गर्नुहुन्छ? पहिला डुब्दै गरेको ठाउँबाट निकाल्नुहुन्छ। हामीले अस्तिको शिक्षामा त्यही सिकाएका थियौँ नि, होइन? जतिजना चर्च आउनु भएको थियो। भ्रममा नपर। भ्रममा बनाउने कुराहरू धेरै हुन्छ यहाँनिर। भ्रममा नपर, सही शिक्षा जे छ त्यसलाई ग्रहण गर, प्रभुलाई प्रेम गर। विभिन्न प्रकारको शिक्षा, प्रभुदेखि टाढा बनाउने विभिन्न प्रकारको शिक्षाहरू संसारमा आएको छन्। भ्रममा नपर्नुहोस्। मैले सर्फेस सर्फेस मात्रै भन्दैछु है। जागा रहो। ए सुत्वाहरू, कहिले प्रार्थना नगर्नेहरू, प्रभुको वचन कहिले नपढ्नेहरू, नसुन्न, सुन्न पनि नमान्नेहरू, परमेश्वरको वचनले भन्दछ जागा रहो। तपाईँले एउटा याद गर्नुहोस्, तपाईँ सुतेको अवस्थामा कसैले कुट्यो भने, ठाउँमै हिर्कायो भने तपाईँ उठ्न सक्नुहुन्न, मर्नुहुन्छ। तर यदि तपाईँ जागा हुनुहुन्छ भनेदेखि कोही मान्छे हिर्काउन आउँदैछ भने तपाईँ त्यो मान्छेबाट भाग्नुहुन्छ। त्यही कारणले गर्दाखेरि हामी येशू ख्रिस्ट आउँदै हुनुहुन्छ, हामी जागा रहनु आवश्यकता छ। अनि तयार रहो भनेर छ। मानिसहरू धेरै तयार छैनन्। मैले अघि के भन्दै थिएँ, 100जना मानिसहरूमा कतिजनाले सुसमाचार सुने अरे? 99ले, 99जनाले। 99जनाले सुनेको सुसमाचार सुनेकोमा कतिजनाले चाहिँ प्रभुलाई ग्रहण गरे? 40ले। कतिले? 40जनाले। प्रभुलाई ग्रहण गरेर सेवा चाहिँ कतिजना आए अरे? 10ले। अब सेवा आएर पनि प्रभुलाई भित्रबाट प्रेम चाहिँ कतिजनाले गरेका अरे? त्यो दुईजनामा तपाईँ र म हुनुपर्छ, नभए हामी छोडिन्छौँ। त्यही कारणले जागा रहो, जागा रहो, तयार बस। खालि संसारको कुरोलाई मात्रै हेरेर बस्ने होइन। ए मेरो छोरा, मेरो छोरी, मेरो सम्पत्ति, मेरो ढिस्काना, मेरो होइन। प्रभुलाई, तपाईँ र मेरो त प्रभु मात्रै हुनुहुन्छ, संसारको केही पनि होइन। आफैले जन्माएको छोराछोरीले पनि हामीलाई घृणा गरेर पर परै बनाएर, आफ्नै बाबाआमाले पनि हामीलाई समस्यामा बनाएर हुन्छ, हो कि होइन? तर तपाईँ र मेरो त खालि प्रभु हुनुहुन्छ, जसले हामीलाई अन्तिम घडीसम्म प्रेम गर्नुहुन्छ। 40 र 41 पदलाई पढिदिनुहोस् त, सबैले सुन्नुहोस् है।
त्यस बेला दुईजना खेतबारीमा हुनेछन्, एकजना लगिनेछ, अर्को छोडिनेछ। दुई स्त्रीहरू जाँतो पिँधिरहेका हुनेछन्, एउटी लगिनेछ, अर्की छोडिनेछ। यसकारण जागा रहो, किनकि कुन दिन तिमीहरूको प्रभु आउनेछ सो तिमीहरू जान्दैनौ।
दुईजना स्त्रीहरू जाँतो पिनिरहेको छन्। दुईजना स्त्रीले के काम गरिरहेका छन्? एउटै काम गरिरहेका छन्। खेतबारीमा दुईजना मानिसले के काम गरिरहेका छन्? मिसन एउटै हो, एउटै काम गरिरहेका छन्। तर प्रभुको वचनले भन्छ एउटा छोडिनेछ। प्रभु बादलको सवारीमा तुरैको आवाजमा आउँदाखेरि है, प्रभु आउँदाखेरि एउटा उठाइनेछ, एउटा छोडिनेछ। भनेपछि जाँतो पिन्ने काम पनि स्त्रीको काम, दुईजना स्त्री काम गरिरहेका छन्, एउटै मिसनमा लागेको। भन्न खोजेको तपाईँले पनि त्यही ख्रिस्टलाई विश्वास गर्नुभएको, मैले पनि त्यही ख्रिस्टलाई विश्वास गरेको। हाम्रो मिसन एउटै हो। प्रार्थना हामी त्यही गर्छौँ, बाइबल त्यही पढ्छौँ। तर बाइबलले भन्छ के अरे, एउटा उठाइनेछ, अर्को छोडिनेछ। दुईजना खेतबारीमा काम गरिरहेको हुन्छ, मिसन एउटै हो। खेतबारीमा है गोड्नु, के जाति गर्नु, खन्नु सबै एउटै हो, काम एउटै हो। तर एउटाले चाहिँ दिलो ज्यानले काम गरेको हुन्छ, अर्कोले चाहिँ ठगुवा ठगुवा प्रकारले काम गरेको हुन्छ। त्यो ठगुवामा तपाईँ र म पऱ्यौँ भनेदेखि हामी छोडिन्छौँ, तर दिलो ज्यानले हामी काम गरेको छौँ भने हामी उचालिनेछौँ, उठाइनेछौँ। मिसन एउटै हो, मान्छे भिन्दा भिन्दै छ, एउटै काममा खटिएको छ। मेरो प्रिय दाजुभाइ दिदीबहिनी, तपाईँ पनि इन्टरनेसनल रेस्टोरेसन चर्चमा, म पनि इन्टरनेसनल रेस्टोरेसन चर्चमा, हाम्रो काम एउटै हो, प्रार्थना गर्ने, बाइबल पढ्ने, है, राम्रो कुरा गर्ने, असल कुरा गर्ने, सेवा हेर्ने, सबै एउटै काम हो, मिसन एउटै हो।
अब सबैले एकले अर्कालाई भन्छ, सबै अब आमालाई सोध्यो भने म पनि स्वर्ग जान्छु भन्छ, उसलाई सोध्यो भने म पनि जान्छु, उसलाई सोध्यो भने म पनि जान्छु, उता सोध्यो म पनि जान्छु, म पनि जान्छु। तर के गर्नु, प्रभुको आगमनमा एउटा चाहिँ छोडिनेछ भनेको छ है। किन? किनभने एउटाले दिलो ज्यानले काम गरेको छ, अर्कोले दिलो ज्यानले काम गरेको छैन। यसको कन्टिन्युटीको लागि अर्को हप्ता छोडिनेहरूको लागि के हुन्छ, कस्तो अवस्था हुन्छ, कस्तो कस्तो के के हुन्छ। नरक त त्यो त परेको अलिक निकै पर छ, त्योभन्दा अगाडि के के हुन्छ त्यो पनि हामी जान्दछौँ। मेरो प्रिय दाजुभाइ दिदीबहिनी हो, क्रिस्चियन जीवन चाहिँ खाइसार लाइसार मरेपछि लम्पासार होइन। बाइबल धर्मशास्त्रमा दुईजना व्यक्तिहरूले आउनुहोस् प्रभु, एकजनाले मारानाथा भनेर भन्यो, अनि अर्कोले यूहन्नाले के भन्यो, म चाँडै आउनेछु, म चाँडै आउँदैछु भन्दाखेरि यूहन्नाले आमेन, आउनुहोस् प्रभु भनेको छ। प्रभुले वचनभरिमा म चाँडै आउँदैछु भन्दै हुनुहुन्छ। तपाईँ र म के भन्दैछौँ? मैले यहाँ तपाईँलाई धेरै कुरो भन्नु छ, तर मैले एक पाटो मात्रै भनेको छु। मैले आजको वचन चाहिँ मैले एक पाटो मात्रै बोलेको छु। तपाईँले चारै पाटो त्यो वचन सुन्नुभयो भने नि, अनि तपाईँले प्रभुको आगमनको बारेमा थाहा पाउनुहुनेछ। अर्को पाटो म अर्को पालि भन्छु, अर्को पाटो अर्को पालि भन्छु। हे प्रभु, तपाईँलाई हामी धेरै धन्यवाद दिन्छौँ। हालेलुया।